यो तरकारी सब्जी पाउने ठाउँ हो। तरकारी लिँदैछु म चाहिँ, खाना पकाएर खान्छु। क्या है, साग है?
आगे भी खा।
साग नहीं चाहिए आज, नहीं चाहिए, बस इतना ही दियो।
उधर है, उधर जो।
यहाँ यस्तो फ्रेस साग पाइन्छ, साग सब्जीहरू, तरकारी पुरै। म चाहिँ बिहान उठेर आज तरकारी लिँदैछु। आज मिठो खाना पकाएर खान्छु म आज।
यस!
नेपालमा जस्तै खुल्ला खुल्ला चिजहरू पनि पाइन्छ यहाँ, सब चिज पाइन्छ। सामान किन्यो अनि हिँड्यो, यस्तो चलिरहेछ। आज चाहिँ बिहान उठ्ने बित्तिकै ड्युटीबाट आएर सुतेर उठेर म आज बिहान पुरा मर्निङमा घाम ताप्दै हिँडिरहेको छु। गर्मी छ, त्यस्तो धेरै गर्मी चाहिँ छैन, तर अलिअलि गर्मी छ। पहिला जस्तो धेरै गर्मी छैन यहाँ पनि खासै। नेपाल जस्तै के फरक हुन्छ र संसारमा, दुनियाँमा सबै ठाउँ एउटै हुन्छ होइन साथीहरू? नेपालमा भन्दा कम गर्मी लागिरहेछ मलाई यहाँ। नेपालमा अलिक धेरै टाइममै गर्मीमै एसीमा नबसेको भएर पनि होला, भरे गर्मी लागिरहेको थियो। अहिले यहाँ चाहिँ खासै गर्मी लाग्यो, किनभने रुमभित्र गएपछि पुरा एसीमा बसिहाल्छ नि, त्यही भएर पनि होला खासै त्यस्तो गर्मी चाहिँ लागिरहेको छैन। 2 दिन पछाडि रुममा खाना पकाएर खाना खाइरहेको छु, त्यही भएर सामानहरू किन्न गएको साथीहरू। आज मेरो मुड पनि ठिक छैन, किन हो रिस उठिरहेको छ त्यत्तिकै पनि। यस्तो छ साथीहरू बहराइनको लाइफ। ड्युटी भएर आऊ, भिडियो बनाउने समय छैन मलाई। अब चाहिँ म रुममा आइपुगेँ, एकछिनमा खाना पकाउँछु अनि हजुरहरूलाई देखाउँछु है त साथीहरू। अब चाहिँ म मनतातो पानी पिउँदैछु साथीहरू। रुम आइपुगेर सामान किनेर आएर सामान चाहिँ पसलमै छोडेर आएँ होइन। सामान ल्याइदिँदैछ पसलको मान्छेले होइन। अब बिहानमा जहिले पनि ए रुटिन गरौँ, यति नै चाँडै उठौँ, त्यसपछि खाना बनाएर खाउँ, त्यसपछि एकछिन रेस्ट गरेर ड्युटी जाउँ भन्ने विचार छ। अब हेरौँ के हुन्छ, भिडियो बनाउनको लागि भयो भने उठ्छु कि म सायद होइन। अब चाहिँ तातो पानी पिउँछु म, लेमन पानी। त्यतिन्जेलसम्म सामान पनि आइपुग्छ अनि खाना बनाउँछु है त साथीहरू। खाना बनाउने बेलामा भेटौँला है त साथीहरू, बाई बाई। आजको मेरो स्पेसल खाना भनेको चाहिँ राइस, त्यसपछि सुकुटी हो, नेपालबाट लिएर गयो सुकुटी। सुकुटीमा आलु अनि हरियो फर्सी मिसाएर करी बनाउने हो, त्यसपछि माम पकाउने हो। हेर्नुहोस् है त साथीहरू। सुकुटी चाहिँ मैले भिजाएर राखेको छु, एकदमै साह्रो छ यो सुकुटी, त्यही भएर। अब तेल हालेँ, यो चाहिँ हो आलु अनि फर्सी हरियो।
ल, कसलाई सुकुटी मनपर्छ, कसको कसको सुकुटी फेभरेट हो, लाइक कमेन्ट गर्नु है त साथीहरू। यहाँ अब पाक्दैछ भात। फर्स्ट टाइम मैले यस्तोमा भात पकाइरहेको छु, खालि कुकरमा पकाउने बानी छ मेरो। अब हेरौँ कस्तो हुन्छ यसमा माम। भातमा चाहिँ म थोरै घिउ हाल्छु, घिउ मलाई एकदमै मनपर्छ भातमा घिउ हालेर पकाएको, त्यही भएर। हाम्रो खाना चाहिँ रेडी भइसक्यो साथीहरू, अब खाना खाने। हेलो साथीहरू, मेरो खाना चाहिँ रेडी भइसकेको छ। भात अनि यो सुकुटी, आलु अनि फर्सीको सब्जी तरकारी, अनि त्यसपछि यहाँ छ हाम्रो नेपालदेखि लिएर आएको डल्ले, अनि यो काँक्रो, अनि यो धनियाँ, लेमन। मलाई धनियाँ यत्तिकै खान मनपर्छ, त्यही भएर। पानी हो यो चाहिँ। खासै सुकुटी खान सक्दिनँ जस्तो लागिरहेछ होइन, साह्रो साह्रो भएको भएर। मेरो दाँत खासै बलियो चाहिँ छैन, त्यही पनि ट्राई गरौँ भनेर नेपालदेखि लिएर आऊ, त्यही भएर चाहिँ खाइदिउँ भनेर। फर्स्ट बाइट है साथीहरू, आउनुहोस् खानालाई। मिठो भएछ सब्जी चाहिँ। एक दुईजना साथीहरू नेपालबाट लिएर आएको कोसेली खोइ खोइ भनेर कमेन्ट गरिरहेको हुन्छ। अब म नेपालबाट आएको थाहा पाएपछि के लिएर आइदियो, कहाँ हो भनेर फोन गर्दैनन्। अब मैले कोसेली लिएर आउनु आउनु भनेर लिएर जाने कुरा त भएन होइन साथीहरू। उनीहरूले मलाई फोन गरेर माग्दैनन्, अनि कसरी लिन आऊ आऊ भन्नु त, हजुरहरू आफै भन्नु त साथीहरू। सुकुटी चाहिँ साह्रो छ एकदम। मलाई फर्सी चाहिँ एकदम मनपर्छ, त्यही भएर पनि जेमा पनि मिसाएर खान्छु म। यो धनियाँ चाहिँ मलाई यत्तिकै खान मनपर्छ क्या, एकदमै मनपर्छ।
सुकुटी चपाउन धेरै बेर लाग्ने रहेछ मलाई, साह्रो भएर। भिडियो फेरि अस्ति अस्ति के भएछ भने, हिजो अस्तितिर के भएछ भने भिडियो चाहिँ भएकै छैन रहेछ राम्रोसँग। म चाहिँ खाइरहेको रहेछु फेरि। यस्तो हुन्छ बेला बेलामा, दिमाग नेपालतिरै छ, त्यही भएर भर्खर नेपालबाट आएर आउनु सक्छ। म चाहिँ खाना थपेर खान्छु साथीहरू। आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। पिरो पिरो भइरहेछ। खाँदै जाँदा केही नराम्रो भएको भएदेखि माफ गर्नुहोला। यति भन्दै आजको भिडियो यति नै साथीहरू, बाई बाई। अब नेक्स्ट भिडियोमा भेटौँला है त।